म भाइलेन्स गर्ने मुडमा छैन।
पीके डन अथवा प्रदिपकुमार चौधरी चलचित्र क्षेत्रमा परिचित नाम हो। अहिले उनको एउटा डायलग खुबै चलेको छ, भाइलेन्स गर्ने मुडमा छैन। तिहारको विशेष दिन भाइटिकादेखि देशभर रिलिज भएको चलचित्र बरिष्ठ बलरामको डायलग हो यो। चलचित्र हलहरूमा भिडभाडका साथ चलिरहेको छ यो चलचित्र। उदयपुरको मोतीगढा अथवा त्रियुगा नगरपालिका उहाँको घर। चलचित्रमा टिक्न मात्र होइन, बिक्न समेत सफल पीके डन पूर्ण पुष्टि स्टुडियोमा हुनुहुन्छ। चलचित्रको प्रमोसनमा रहनुभएका बरिष्ठ बलराम र उहाँको कलाकारिताबारे कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत छ।
नमस्कार।
कतिको भाइलेन्स गर्ने मुडमा हुनुहुन्छ?
आज त म भाइलेन्स गर्ने मुडमा छैन, किनकि अब भाइलेन्स त अन स्क्रिन होइन, नेपालभर संसारभरका हलहरूमा भइरहेको छ। सो आजलाई भाइलेन्स गर्ने मुडमा छैन, म रमाइलो गर्ने मुडमा छु।
यो डायलग निकै नै चल्यो, कस्तो लागेको छ?
होइन, अब एउटा कलाकारको एउटा रिमार्केबल डायलग चल्नु भनेको एउटा कलाकारको लागि एउटा उपलब्धि पनि हो, एउटा गुड एचिभमेन्ट होइन। किनभने एउटा स्क्रिनमा आउनको लागि एउटा कलाकारले धेरै मेहनत सङ्घर्ष गरेको हुन्छ होइन। अब त्यसलाई चाहिँ रुचाइदिनु, अडियन्सले मन पराउनु भनेको चाहिँ सबभन्दा सुखद पक्ष हो होइन, सबभन्दा ह्याप्पी मोमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ। सो अहिले लाखौँ अडियन्सहरूले मन पराइदिनु भएको छ होइन, अनि रिल्सहरू, टिकटकहरू अनि सामाजिक सञ्जालमा सेयर गर्नुभएको छ होइन। सो खुसी लाग्छ मलाई त।
ओके, चलचित्र बरिष्ठ बलराम यो कस्तो खालको चलचित्र हो भन्ने कुरा त अब हेर्न बाँकी दर्शकहरूले हलमा गएर हेर्नु भएपछि पुरै थाहा हुनेछ। यद्यपि तपाईँले दर्शकहरूलाई भन्नुपर्दा चाहिँ यो कस्तो चलचित्र हो?
यो चाहिँ एउटा अहिलेको नेपालको वर्तमान अवस्थाको सामाजिक चित्रण हो होइन। यसमा चाहिँ पारिवारिक कथा पनि, अलिकति रोमान्टिक पनि होइन, अनि समाजमा भएको बेरोजगारका कारणले युवाहरूमा आएको विचलन र उनीहरूले केही गर्न खोज्दाखेरि होइन, जस्तै समाजका वर्गहरू, सामान्य वर्ग र विशिष्ट वर्गहरूमा जुन मतभेद हुन्छ, विशिष्ट वर्गले सामान्य वर्गलाई गर्ने एउटा के भन्छ व्यवहार हुन्छ होइन, त्यसले माथि बढ्न नदिने होइन, त्यो टाइपको एउटा जुन सामाजिक प्रवृत्ति छ, त्यो प्रवृत्तिहरूलाई चाहिँ हामीले यो मुभीबाट चाहिँ चित्रण गर्न खोजेका छौँ। सायद हामी सफल पनि भएका छौँ।
यो चलचित्रमा तपाईँको भूमिका चाहिँ कुन रूपमा देख्न सकिन्छ?
अब मेरो लागि चाहिँ फरएभर बेस्ट छ होइन माइला। मैले पहिला नाटकमा पनि, नाटकको दुनियाँमा लगभग 100 टाइम्स पर्फर्मेन्स भएको डिग्री माइलामा मैले माइलाको रोल गरेको थिएँ होइन। अब त्यस्तै माइलाकै रोल यसमा पनि छ, तर त्यो बेलाको डिग्री माइलामा चाहिँ एउटा शिक्षित डिग्री माइला जो चाहिँ गाउँमा चाहिँ के भन्छ शिक्षा, उच्च शिक्षा हासिल गरेर पनि एउटा बेरोजगार भएर गाउँमा के भन्छ बसेर गाउँलेहरूलाई एउटा सपना मात्रै बाँड्ने खालको हुन्छ भने यसमा चाहिँ ठिक विपरीत माइला हो। यो माइलाले चाहिँ के गर्छ भने एउटा विशिष्ट व्यक्तिलाई संरक्षण गर्नका लागि, उसको दबदबा कायम गर्नका लागि चाहिँ होइन, त्यो यो माइला चाहिँ एउटा आज्ञाकारी माइलाको रूपमा होइन प्रस्तुत भएको छु म यसमा चाहिँ।
चलचित्र हलहरूमा जुन लागिरहेको छ, तपाईँले उदयपुरको के हलहरूमा पनि अवलोकन गर्नुभयो, कतिको उत्साहित हुनुहुन्छ?
होइन, उदयपुरको हलमा म अस्ति फर्स्ट डे रिलिज मैले यसपालि यहीँ अब तिहारको अवसरमा म यहीँ थिएँ, अनि फर्स्ट मैले चाहिँ यहीँ हेरेँ होइन। पहिला अब आफ्नो डबिङमा मात्रै आफ्नो काम हेरेर आएको थिएँ, यहाँ समग्र रूपमा यहाँ हेरेँ। अनि यहाँ हेर्दाखेरि अब जे होस् अब हलमा चाहिँ अब यो ठाउँमा चाहिँ अब त्यति धेरै पब्लिसिटी यताउति आफ्नो ठाउँमा छ होइन, 70% कभरेज थियो। अनि सबैजना अब मलाई देखेर पनि खुसी भयो, किनभने एउटा एक्टरसँगै उनीहरू चलचित्र हेर्न पाउँदा बेला बेला हुटिङहरू आउने उ गर्ने होइन।
आफ्नै ठाउँको कलाकार, गृह जिल्लाको हल।
गृह जिल्ला पनि एउटा कुरा मैले मेरो जीवनको पहिलो चलचित्र नै यही हलमा हेरेको थिएँ होइन। अनि सो अहिले त्यही हलमा आफूलाई हेर्दा चाहिँ अलिक खुसी नै लाग्यो।
त्यो बेला सोच्नु भएको थियो त म कलाकार भएर यो हलमा यसरी देखिन्छु भन्ने?
थिएन, म त यो कलाकारिता, प्रोपर कलाकारितामा लाग्छु भनेर त म अलिक ढिलो नै सोचेँ होइन। पहिला चाहिँ मलाई नेपालको खतरनाक राइटर बन्छु होइन, या प्रोफेसर बन्छु भन्ने चाहिँ लाग्थ्यो। अब यो अरू जस्तै पहिला जस्तै शिव श्रेष्ठ दाई होइन, अब सरोज खनाल दाई, उहाँहरूको राज समाल, भुवन केसी, उहाँहरूको मुभी हेरेर हुर्केको जेनेरेसन हामी, अनि त्यो त सोचेकै थिएन नि।
मैले थाहा पाएदेखि तपाईँ चाहिँ चलचित्र क्षेत्रमा हुनुहुन्छ, निरन्तर हुनुहुन्छ, कति वर्ष भयो?
चलचित्रमा मेरो प्रोफेसनली 2012-13देखि हो। सुरुमा सानसानो रोलहरू यताउति गरेर मैले 6-7वटा मुभी गरेँ होला। रिमार्केबल चाहिँ मेरो होस्टेल रिटर्न 2014मा हो। अनि अब त्यसपछि अस्ति एक्टर इन टेक वानमा एउटा सानो भूमिकामा थिएँ प्रदीप खड्कासँग।
यो बरिष्ठ बलरामसम्म आइपुग्दा कतिवटा चलचित्र भयो?
अनि लगभग 7वटा जति भयो। म यसरी अन स्क्रिन धेरै काम गर्दिनँ, तर फिल्म सेक्टरमै मैले चाहिँ as a writer, as a acting कोचको रूपमा चाहिँ काम गरिरहेकै नै छु।
यो मुख्य भूमिकामा खेल्नुभएको चलचित्र चाहिँ कति छ? अलि बढी रोल खेल्नुभएको?
बढी रोल त मेरो होस्टेल रिटर्न र यसमै हो, तर दुइटैमा सहायक भूमिकामै भन्न रुचाउँछु म। अनि अब मैले आफ्नो मुख्य भूमिकामा त गर्नै बाँकी छ। भेरी सुन होइन, फर अडियन्स होइन, आफ्ना शुभेच्छुकहरूको लागि चाहिँ म छिट्टै नै एउटा सत्यवीर भन्ने मुभी चाहिँ मैले अनाउन्स गरेको छु होइन। हाम्रो टिम छ। अनि त्यो मुभी चाहिँ अब अलिकति महत्त्वाकाङ्क्षी पनि हो मेरो लागि, अनि त्यही भएर अलिकति वर्कआउट धेरै चाहिने भएकोले अनि त्यो चाहिँ अब अर्को वर्षसम्ममा हामी ल्याउँछौँ होला। त्यो चाहिँ मेरो मुख्य भूमिका भन्न लायक हुनेछ। अहिले चाहिँ म सहायक भूमिका नै भन्न रुचाउँछु।
तपाईँलाई शुभकामना छ।
धन्यवाद।
जन्मनु हुर्कनु मतिगढामै हो?
हजुर हजुर।
यो मोतीगढादेखि चलचित्रको पर्दासम्मको यात्रा कस्तो थियो, कस्तो रह्यो, अलिकति के हामीले सेयर गर्नुहुन्छ?
म पहिला मोतीगढामा रामजानकी स्कुल पढ्दै गर्दाखेरि म चाहिँ भनौँ न 54-55 सालतिरै मैले एउटा ठुली नाटक हेरेको थिएँ। अनि ठुली नाटक हेर्दाखेरि मेरो मनस्पटलमा एउटा के छाप बन्यो भने चाहिँ सामाजिक इस्युहरूलाई यसरी नाटक बनाउन सकिन्छ भनेर। त्यसपछि गाउँघरमा आयोजना हुने हरेक त्यो सामाचकेवा, जितिया, यो तिहार होइन, दसैँको बेला, अनि म चाहिँ त्यो स्टेजहरू बनाएर, आफै स्टेजहरू बनाएर अनि आफैले एउटा सानो सानो प्लटहरू, सोसियल इस्युहरूलाई प्लटहरू बनाएर नाटक गर्थेँ। अनि पछि चाहिँ यही कुरा चाहिँ हाम्रो अब त्यो बेला नाट्यगृह नेपाल भनेर विराज दाई अनि कृष्णकल्प दाईले खोल्नुभयो। अनि उहाँहरूले 2064तिर होला जो संविधान सभाको चुनाव ताका उहाँहरूले चाहिँ मलाई चाहिँ थारू भाषामा पनि अब यो नाटक गर्नुपर्नेछ होइन, अनि अब तिम्रो समूह पनि छ, ग्रुप पनि छ होइन, अनि यसलाई लिड गरेर नाटक बनाउनुपर्छ भनेर उहाँहरूले चाहिँ मलाई चाहिँ त्यो नाटकमा समावेश गराउनु भयो। र त्यो बेला चाहिँ ठ्याक्कै हाम्रो आरोहण गुरुकुलका कुलगुरु हाम्रो सुनिल पोखरेल सर आउनुभयो। अनि सरले चाहिँ मलाई के भन्नु भने, त पर्फेक्ट एक्टर होइनस् मलाई थाहा छ, तर यो सेक्टरलाई काम लाग्ने मान्छे होस् भनेर मलाई काठमाडौँ बोलाउनु भयो। अनि म त्यहाँ गुरुकुलसम्म पुगेँ। अनि गुरुकुल पुगिसकेपछि त्यहाँको होइन एउटा रङ्गिन माहौल थिएटरको मैले पहिलोचोटि अवलोकन गर्न पाएँ। अब त्यहाँसम्म पुग्ने त्यो नै मलाई लाग्छ काठमाडौँसँगको एउटा ब्रिज हो। अब यो ब्रिज बन्ने काममा चाहिँ विलास बाबु र कृष्णकल्प दाईको चाहिँ ठुलो हात छ।
भावी दिनमा तपाईँलाई के कसरी होइन कुन रूपमा हामीले देख्न पाउँछौँ?
अहिले त अब प्रोफेसनली म यो के भन्छ थिएटर एक्टरको रूपमै छु होइन, बट अब थिएटर त मेरो के भन्छ ब्लडमै भयो, जिनमै भयो होइन। अब 20 इयर्स अलङ एउटा यात्रा कम्प्लिट गरिसकेँ। अब फर्दर यात्रा चाहिँ फिल्मी यात्रामा, जस्तो कि अहिले मैले चाहिँ एज ए एक्टर आफ्नो एउटा उपस्थिति दिइरहेको छु। अब चाहिँ एउटा गुड मेकरको रूपमा, राइटर र डिरेक्टरको रूपमा अनि प्रोड्युसरको रूपमा पनि एउटा प्रोडक्सन कम्पनीको लिड पनि गर्नु मलाई मन छ, जसले गर्दा मैले आफूले चाहेको इच्छा गरेको कथावस्तुहरू चाहिँ अडियन्ससम्म ल्याउन सक्छु। चाहिँ अब छिट्टै थाल्दैछु म।
अन्त्यमा जाँदा जाँदै दर्शकहरूलाई केही भन्नु छ?
अहिले मेरो चलचित्र बरिष्ठ बलराम यहाँहरूको नजिकको हलहरूमा अल ओभर the world लगभग चलिरहेको छ होइन।
अनि यहाँहरूको पाए परेसम्म आफ्नो आफ्नो नजिकको हलमा गएर यो चलचित्र हेरिदिनु भयो र हामीले कस्तो चलचित्र बनाएको छौँ यो यसबारेमा कसरी हुन्छ, अब सामाजिक सञ्जालमा हुन्छ भनेर हुन्छ, म्यासेन्जरमा हुन्छ, के गरेर हुन्छ, हामीलाई हाम्रो चलचित्र कस्तो बनेको छ भन्ने बारे प्रतिक्रिया दिनुभयो भने हामी धेरै आभारी हुने थियौँ भन्ने लाग्छ मलाई।
कुराकानीको लागि समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद दाइ।